एक मिनट बाँकी होला। 29-36।
Two.
के हो? अन्तिम हुइसलको प्रतीक्षामा छौँ हामी। ह्यान्डबल पनि लागेको छ। दाइ ठिक छ नि होइन?
अब यस्तो भयो नि त, त्यो नि हाइटै हो कि नराम्रो हो, हाइटै हो कि एकदम नेग्लिजेन्स गरी खेल्छ केटा। यतिको टफ गेममा चाहिँ होइन, नेग्लिजेन्स हुनु हुँदैन नि त। उसले आफै गोल चारवटामा चार पाँचवटा गोल चाहिँ उसैले मिस्टेक गर्यो।
अनि हाम्रै
आफै गोलमा पाउँछ कस्तो गेम्समा खेलिरहेको छ
टेक्निकल गेमै नरहेको फेरि
होइन, यिनीहरूको स्टामिना छ नि त यिनीहरूलाई।
होइन।
फिजिकल स्टामिना
छ दाइ।
पढाइमा भइदियो त कहाँ हुन्थ्यो, पढाइमा त कहिले पनि आएन रेडिमेड त दाइ।
धेरै धेरै धन्यवाद। हाम्रो नेपाल आर्मी 37 गोल प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल भएको छ। विजयी टिमलाई धेरै धेरै हार्दिक बधाई एवं उपविजेता टिमलाई पनि।
धन्यवाद। जिल्ला सम्पूर्ण सहभागी प्रथम हुने नेपाल आर्मी सशस्त्र प्रहरी बलका सबै टिमहरू अगाडि लाइनबद्ध रूपले उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्छु। अब हाम्रो कार्यक्रम र यो पुरस्कार प्रथम हुनुभयो 1 लाख रुपियाँ।
बाहिर लिनुपर्छ विजय त।
दामी बस्यो कि यिनीहरू।
लागिरहेका छौँ र यो समापन कार्यक्रममा आजका प्रमुख अतिथि।
बधाई छ सर्वप्रथम आज ह्यान्डबलको राष्ट्रिय जुन प्रतियोगिता भएको थियो गण्डकीलाई हराउँदै च्याम्पियन बन्नुभएको छ, कस्तो लागिराखेको छ?
सर्वप्रथम thank you. अहिले हाम्रो यो 9 पछिको 2 वर्षको 3 वर्षको अन्तरालमा बल्ल एउटा गेम भइरहेको छ। 9मा हामी गण्डकीसँग नै हारेर फाइनलमा हारेर हामी दोस्रो भएको थियौँ। अहिले गण्डकीलाई नै हराउँदाखेरि एकदम खुसी भइरहेछ, एकदम खुसी लागिरहेछ।
जस्तै नौपछि तपाईँले भनिहाल्नुभयो 3 वर्षपछि खेल भएको छ भनेर, अब 10औं राष्ट्रिय खेलकुद पनि हुँदैछ। यति लामो समयसम्म ह्यान्डबल प्रतियोगिता कुनै पनि नहुनु यो खेलाडीहरूलाई कतिको प्रभाव पर्छ, यसले कस्तो रहन्छ?
खेलाडीले धेरै नै प्रभाव परिराखेको छ। जस्तै अब अन्य टुर्नामेन्टहरूको उसमा हेऱ्यो भने चाहिँ महिनामा अथवा 3 महिनामा 2 महिनामा भइरहेको छ। तर ह्यान्डबल भनेपछि अहिले लोपै नै हुन लागेको जस्तै भइसकेको छ। प्रायःजसो अब ह्यान्डबल हुने भनेको पोखरामा धेरै नै भइरहेछ, तर जुनियर लेभलको मात्रै भइरहेछ। त्यो सिनियर लेभलको टुर्नामेन्ट भने एकदमै कम भइरहेछ। यसरी गर्दाखेरि के भइरहेछ भने अब विभागीय टिम भनौँ न, विभागीय टिम भयो अनि यो प्रदेशको टिमहरू, विभागीय टिमभन्दा प्रदेशको टिमहरूको तुलना, विभागीय टिमभन्दा प्रदेशको टिम चाहिँ कमजोर हुनुको कारण यो गेमहरू नभएर मात्रै हो। किनभने उनीहरूले अब ट्रेनिङ गर्ने वातावरण नै छैन। त्यही भएर चाहिँ यो वर्षमा 3टा 4वटा टुर्नामेन्ट चाहिँ भइदिएको भए यो गेम अझै माथि आउने थियो।
जस्तै 3 वर्ष अगाडि नौ राष्ट्रिय खेलकुदमा जुन खेल खेल्नु भएको थियो त्यति बेला गण्डकी प्रदेशकै कुरा गरौँ अथवा सबै समग्र ह्यान्डबलको कुरा गर्छौँ, त्यति बेलाको खेल कस्तो थियो र अहिलेको खेलमा कतिको भिन्नता पाउनुभयो, कस्तो छ नि?
अब त्यति बेलाको चाहिँ हाम्रो हार्नुको मुख्य कारण चाहिँ हाम्रो डिफेन्समा अलि विकै थियौँ त्यति बेला। तर त्यसैलाई मध्यनजर गरेर हामी चाहिँ ट्रेनिङ गर्दाखेरि डिफेन्सलाई फोकस गरेर म्याक्सिमम् ट्रेनिङ गरेको थियौँ। अनि जुन टिमका साथीहरू छन् तिनीहरू पनि एकदमै इफोर्ट लगाएर खेले।
अनि आजको गेममा पनि हेर्दा गण्डकीले अग्रता लिए पनि पछि तपाईँहरूले कमब्याक गर्दै विन हुनुभयो नि, च्याम्पियन हुनुभयो नि, कहाँनिर चाहिँ गण्डकीको कमजोर रह्यो, तपाईँहरूले कहाँनिर सुधार गर्नुभयो नि?
अब हामी चाहिँ उनीहरूको गण्डकी टिम पनि नराम्रो टिम होइन, राम्रो टिम हो। उहाँहरूको चाहिँ बिचमा अलिकति मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि त्यस्तो भएको। हामी चाहिँ सुरुमा अग्रता लिइरहेको थियौँ, पछि गण्डकी टिमले अग्रता लियो। त्योभन्दा पछाडि चाहिँ हामी हाम्रो डिफेन्सलाई सुधार्यौँ। डिफेन्सलाई सुधार्दाखेरि अलि कमब्याक हुँदै गएको, त्यसरी अग्रता लिएको हामीले।
जस्तै यो ह्यान्डबल चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउने एउटा खेल पनि हो, हाम्रो ह्यान्डबलले चाहिँ दिइरहेको छ जस्तै योभन्दा अगाडिका खेलहरूमा पनि। तर पनि ह्यान्डबलको प्रतियोगिता नहुने तपाईँले नि भनिहाल्नुभयो र 3 वर्षसम्म राष्ट्रिय स्तरका खेल नहुनुमा यहाँनिर कमी कमजोरी कसको होला जस्तो लाग्छ? जस्तै यो ह्यान्डबलसँग सम्बद्ध सङ्घ संस्थाहरू हुनुहुन्छ नि, उहाँहरूले काम नगरेको कारणले यो भएको हो कि अथवा के भएको हो, कहाँनिर चुकिरहेको छ ह्यान्डबल विकासका लागि?
ह्यान्डबल विकासको लागि अब मलाई जहाँसम्म लाग्छ, पर्सनल रूपमा त कसैले भन्नु भएन होइन, मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने चाहिँ सङ्घहरूको अलिकति कमजोरी पनि हुनसक्छ। प्रदेश भयो अनि राष्ट्रिय स्तरका सङ्घहरू तिनीहरूको कमजोरीले गर्दाखेरि चाहिँ ह्यान्डबल खेल अहिले पछाडि परिरहेको छ। नेसनल ह्यान्डबल गेम भनेको अहिले 13औँ सालमा वुमेन्स टिमले चाहिँ मेडल दिलाएको हो।
तर त्योभन्दा पछाडि गेमै भइरहेको छैन। यदि त्यस्तो गेमहरू भइराख्यो भने चाहिँ अझै पनि अन्तर्राष्ट्रिय लेभलमा चाहिँ मेडल ल्याउन सक्छ, सम्भावना छ। तर यो गेमहरू नभएको कारणले गर्दा चाहिँ अलिक पछाडि परेको मात्रै हो।
अब दसौँको लागि आर्मीको तयारी कस्तो रहन्छ ह्यान्डबलको लागि?
अब हामी जुन अहिले यो प्रथम पोखरा राष्ट्रिय कप जितिरहेछौँ, त्यसरी नै यसैलाई नै अग्रता दिएर हामी अगाडि बढ्नेछौँ।
दसौँको तयारी चाहिँ कस्तो रहनेछ?
अब हामी चाहिँ अहिले जुन हिसाबले गेम गरिरहेछ यसैलाई कन्टिन्यू दिएर हाम्रो अहिले जुन राम्रो पक्ष छ त्यसैलाई सुधार कन्टिन्यू गरेर र हाम्रो जुन कमी कमजोरी कतिपय बिचमा हाम्रो कमजोरी भइरहेछ त्यसैलाई मध्यनजर गरेर चाहिँ हामी ट्रेनिङ गर्नेछौँ। त्यसरी नै ट्रेनिङलाई चाहिँ अगाडि बढाउँदै जानेछौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
टिमलाई धेरै धेरै बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
दाइ छिटो गर्नु नि के।
द्वितीय पुरस्कारहरू 50,000 रुपियाँ रहेको छ। यो राष्ट्रिय प्रथम पोखरा कप राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता 2025 को यो फाइनल खेल सकिएसँगै दोस्रो हुने टिम गण्डकीले आफ्नो उपाधि लिँदै नगद रु 50,000 रुपियाँ प्राप्त गरेको छ र प्रथम हुन सफल भएको थियो टिम आर्मी।
त्यस्तै गरी सफल हुनुभएको नेपाल आर्मीको टिम सम्पूर्ण खेलाडी
र टिम आर्मी
टिम कोच सहित टिम म्यानेजर सहित सम्पूर्ण
नगद रु 1 लाख रुपियाँ प्राप्त गरेको छ, सँगै ट्रफी, मेडल अनि प्रमाणपत्र पनि प्राप्त गरेको छ।
नगद 1 लाख रुपियाँ ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नगद 1 लाख सहितको प्रदेश ह्यान्डबल सङ्घको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै